चाहिँ यो केही कविताहरू अब यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यहाँ मैले जुन अब कविताको शीर्षकवाला कविता त अघि नै हुन्छ नि अब डाक्टर साहबले भनेर गइसक्नुभयो, त्यो कविता मेरो भन्ने इच्छा थियो, तर यसको निमित्त म अर्कै कविता भन्छु र कविताको शीर्षक छ अदृश्य मित्र। अदृश्य मित्र यमराज मेरो कस्तो होला नि स्वरूप उसको, न छुन सक्छु न देख्न सक्छु, हिँडेको छ नि ऊ साथ साथ मेरो। अदृश्य साथी यमराज मेरो कस्तो होला नि स्वरूप उसको, न छुन सक्छु न देख्न सक्छु, हिँडेको छ नि ऊ साथ साथ मेरो। आत्मीय मित्र यमराजसँग अटुट गाढा दोस्ती निरन्तर, आत्मीय मित्र यमराजसँग अटुट गाढा दोस्ती निरन्तर, अफसोस नसक्छु साथ छोड्न उसको, नछोड्छ साथ उसले मेरो। अफसोस नसक्छु साथ छोड्न उसको, नछोड्छ साथ उसले मेरो, अटुट गाढा दोस्ती निरन्तर, हिँडिरहेछौँ साथ साथै अविरल। अटुट गाढा दोस्ती निरन्तर, हिँडिरहेछौँ साथ साथै अविरल, हिँडिरहेछौँ साथ साथै अविरल, अविरल। बढ्दो छ माया यो हृदयभित्र गढेको, बढ्दो छ माया यो हृदयभित्र गढेको, म त सिर्जना हुँ फुलौला कहीँ कतै नवपल्लवी सरी सीमाविहीन भूगोलमा। म त सिर्जना हुँ फुलौला कहीँ कतै नवपल्लवी सरी सीमाविहीन भूगोलमा, सीमाविहीन भूगोल, सीमाविहीन भूगोलमा। तर म पछि कस्तो दुःख पाउला मेरो अदृश्य मित्रले यो परतन्त्रीय शासनकालमा। तर म पछि कस्तो दुःख पाउला मेरो अदृश्य मित्रले यो परतन्त्रीय शासनकालमा। अदृश्य साथी यमराज मेरो कस्तो होला नि स्वरूप उसको, न छुन सक्छु न देख्न सक्छु, हिँडेको छ नि ऊ साथ साथ मेरो। यो एउटा कविता, छोटो छोटो कविताहरू छन् मेरा कविताहरू त्यति लामा छैनन्। अब म यसपछि यहाँहरूलाई आवाजविहीन मान्छे, म त आवाजविहीन मान्छे, तर आज मलाई अब यहाँ चाहिँ हुन्छ चितवन साहित्य परिषदले आवाजयुक्त बनाइदियो, यसको निमित्त पुनश्च चितवन साहित्य परिषदप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अब म चाहिँ हुन्छ नि कविता पाठ गर्न गइरहेछु, आवाजविहीन मान्छे शीर्षकको। म त आवाजविहीन मान्छे, मेरो आवाज सुन्ने नै को छ र? म त आवाजविहीन मान्छे, मेरो आवाज सुन्ने नै को छ र? अग्निको डाहमा छटपटिएको मेरो शरीरलाई, अग्निको डाहमा छटपटिएको मेरो शरीरलाई मलमपट्टि लगाइदिने नै को छ र? मलमपट्टि लगाइदिने को छ र? किनकि म त आवाजविहीन मान्छे न हुँ, मेरो आवाज सुन्ने को छ र? किनकि म त आवाजविहीन मान्छे न हुँ, मेरो आवाज सुन्ने नै को छ र? मरेकालाई मलामी र सलामी दिने, मरेकालाई मलामी र सलामी दिने चलन चल्ती र परम्परा बसालिएको समाजमा, मरेकालाई मलामी र सलामी दिने चलन चल्ती र परम्परा बसालिएको समाजमा जिउँदा पोलिएकाहरूलाई मलमपट्टि लगाइदिने यहाँ को नै छ र? जिउँदा पोलिएकाहरूलाई मलमपट्टि लगाइदिने यहाँ को नै छ र? यहाँ को नै छ र? मेरो जलनको असह्य वेदना डाह र छटपटीको, मेरो जलनको असह्य वेदना डाह र छटपटीको कारुणिक हृदय विदारक रोदन सुनि सहानुभूतिपूर्ण शीतलता छरिदिने यहाँ को नै छ र? किनकि म त आवाजविहीन मान्छे, मेरो आवाज सुन्ने नै को छ र? किनकि म त आवाजविहीन मान्छे, मेरो आवाज सुन्ने नै को छ र? सरकार अभिभावक बनी मेरो जलनको महसुस गर्नुपर्नेमा, सरकार त अभिभावक बनी मेरो जलनको महसुस गर्नुपर्नेमा, सरकार त केवल शब्दमा मात्र हुन्छ, सरकार त केवल शब्दमा मात्र हुन्छ, कहिल्यै साथ पाउँदैन, कहिल्यै साथ पाउँदैन। मेरो जलन पीडा असह्य वेदनाको कारुणिक रोदन चिच्यावट सरकारले कहिल्यै सुन्दैन। मेरो जलन पीडा र असह्य वेदनाको कारुणिक रोदन चिच्याहट सरकारले कहिल्यै सुन्दैन, सरकारले कहिल्यै सुन्दैन। किनकि म त आवाजविहीन मान्छे, मेरो आवाज सुन्ने नै को छ र? म त आवाजविहीन मान्छे, मेरो आवाज सुन्ने नै को छ र? यसपछि चाहिँ अब मेरा चाहिँ अब समीक्षकज्यूहरूले हुन्छ देखाउनु भएको बाटोतिर म हिँड्ने प्रयास गर्दैछु। यसको शीर्षक छ परदेशी जीवन। यसको शीर्षक छ परदेशी जीवन।
परदेशी जीवन, विवश जीवन, कारुणिक परिस्थिति, कारुणिक परिस्थिति परिवेश, विवश जीवन, कारुणिक परिस्थिति परिवेश, चाहेर पनि बुझ्नै नसक्ने हुँदै गयो, चाहेर पनि बुझ्नै नसक्ने हुँदै गयो। जसको माया ममतामा अविच्छिन्न रमाए, अब सम्झनामा रमाउन बाध्य भए। जसको माया ममतामा अविच्छिन्न रमाए, अब सम्झनामा रमाउन बाध्य भए। सपनीमा कहिलेकाहीँ माता पिता देखे पनि, सपनीमा कहिलेकाहीँ माता पिता देखे पनि, सप्तरङ्गी टीका लगाई आशिष दिने दिदी देखे पनि, पल्लवित हुँदो रहेछ हृदय माया र ममताको सागर सरी, पल्लवित हुँदो रहेछ हृदय माया र ममताको सागर सरी। वर्षिन्छन् अविरल आँसुका धाराहरू, वर्षिन्छन् अविरल आँसुका धाराहरू, वर्षिन्छन् अविरल आँसुका धाराहरू। अब यसपछि आउँछ वर्षिन्छन् अविरल आँसुका धाराहरू। अनि परदेशी जीवन बाध्यकारी विवश परिस्थिति, परदेशी जीवन विवश बाध्यकारी विवश परिस्थिति, कारुणिक जीवनका दिवा स्वप्नहरू, कारुणिक जीवनका दिवा स्वप्नहरू मृग तृष्णा बनिरहेछन्, सायद बनिरहेछन्। के नाम दिउँ, के नाम दिउँ यो हारेको जीवनलाई, के नाम दिउँ यो हारेको जीवनलाई, के नाम दिउँ यो हारेको जीवनलाई। आफ्ना गुमाइसकेपछि अझै, आफ्ना गुमाइसकेपछि अझै कति कति गुमाउनु पर्ने हो, अन्जान भविष्य अझै कति हार्नु पर्ने हो, अन्जान भविष्य अझै कति हार्नु पर्ने हो, हार्नु पर्ने हो। त्यसैले परदेशी जीवनको रङ्गमञ्चमा, त्यसैले परदेशी जीवनको रङ्गमञ्चमा जति नै रमाइलो भए पनि, जति नै रङ्गी चङ्गी भए पनि, जति नै रङ्गी चङ्गी भए पनि घनीभूत हुँदो रहेछ माया मोह। आफ्ना जति नै टाढा भए पनि लाग्दो रहेछ अति नै प्यारो आफ्नै मातृभूमिको मैलो माटोको कण पनि, लाग्दो रहेछ अति नै प्यारो आफ्नै मातृभूमिको मैलो माटोको कण पनि। हवस् त, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्दै म यसबाट चाहिँ म अहिले चाहिँ बिदा हुन्छु। हवस् त,